सबैलाई नमस्कार, म अर्जुन भुसाल। मैले उहाँ बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। केही दिन अगाडिदेखि बुवा सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको अवस्था हो, तर कहीँ कतैबाट बुवाको अत्तो पत्तो नभइसकेपछि अहिले उहाँको छोरा अहिले चितवनको भरतपुर आइपुग्नु भएको छ बुवा खोज्नका लागि। उहाँहरूले स्याङ्जामा पनि त्यहाँ निवेदन दिनुभएको छ खोजीका लागि, खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्नुभएको छ, तर कहीँ कतैबाट आफूलाई जन्म दिने आफ्नो अभिभावकको अत्तो पत्तो नहुँदा अति चिन्ताका साथ छोरा यो चाडबाडको बेलामा बुवा खोज्दै हिँडिरहनु भएको छ। यो बुवाको तस्बिर हो। हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेट्नु भएमा खबर गरिदिन आग्रह गर्छु। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते सर, मेरो नाम शङ्कर परियार, घर मेरो स्याङ्जा आँधीखोला, वडा नम्बर 3।
शङ्कर परियार। घर कहाँ नि सर? स्याङ्जा आदि खोला।
हजुर, बिचारी चौतारा।
अनि बुवाको नाम? बुवाको नाम
बुवाको नाम टेकबहादुर परियार।
टेकबहादुर परियार। कति वर्षको बुवा हुनुहुन्थ्यो?
हजुर, बुवा 53 वर्ष।
53 वर्ष। कसरी सम्पर्कविहीन हुनुभयो?
उहाँसँग अब मोबाइल सोबाइल छैन, अब घरमा बिहान 9 बजे चिटिक्क परेर खानासाना खाने अवस्थामा निस्केर हिँड्नुभयो अरे घरबाट। त्यस्तो झैझगडा केही पनि भएन, तर कहाँ जानुभयो? म काठमाडौँ बस्थेँ, मेरो घरमा बाबा मम्मी दाई भाउजू भाइ पनि हुनुहुन्थ्यो सँगै, साथमा दाईको छोरा पनि अहिले 2 वर्षको छन्। बुवालाई केही त्यस्तो रोगहरू पनि थिएन, तर के गरेर हिँड्नुभयो केही बुझ्नै पाइएन।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही पनि हुनुहुन्न?
केही पनि हुनुहुन्न। हजुर।
पहिला पनि त्यसरी हिँड्ने कतै?
म पहिला चाहिँ अब बाजा बजाउन चाहिँ अब जताततै हिँड्नुभयो स्याङ्जाबाट, नचिनेको ठाउँ कहीँ पनि छैन बाबाले।
ए,
तर पनि अहिले चाहिँ किन हिँड्नुभयो, के हो कसो हो केही थाहै भएन।
केही भन्न चाहनुहुन्छ बुवालाई?
मलाई जताबाट भए पनि मिडियाबाट जसरी भए पनि मेरो बुवालाई खोजी गरिदिनु होला, म त्यही चाहिँ अपेक्षा गर्छु हजुरबाट।
के नाम रे बुवाको?
बुवाको टेकबहादुर परियार।
टेकबहादुर परियार।
हजुर, स्याङ्जाबाट हिँड्नु, स्याङ्जा आँधीखोला गाउँपालिका बिचारी चौतारा पुवाडाँडाबाट।
स्याङ्जाबाटै हिँड्नु भएको। स्याङ्जा कुन ठाउँ? आदि खोला। एकदमै आदरणीय बुवाको खोजीका लागि सबैलाई जुटिदिन आग्रह गर्छु। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। म बुवाको खोजीमा सबैले साथ दिनुहुनेछ भन्ने विश्वास राख्दछु र कहीँ कतै कुनै अवस्थामा हजुरहरूले बुवालाई भेट्नु भएमा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। परिवारको अग्रज आफ्नो बुवा आफ्नो घरको मूल्य मान्छे नहुँदा एउटा परिवारलाई कति पीडा पर्छ, सायद त्यही पीडामा यो परिवार छ, उहाँहरू हुनुहुन्छ। सबैले बुवाको खोजीमा जुटिदिनुहोस्। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह गरिदिनुहोस्। नमस्कार। एकदमै आदरणीय बुवाको खोजीका लागि सबैलाई जुटिदिन आग्रह गर्छु। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। म बुवाको खोजीमा सबैले साथ दिनुहुनेछ भन्ने विश्वास राख्दछु र कहीँ कतै कुनै अवस्थामा हजुरहरूले बुवालाई भेट्नु भएमा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। परिवारको अग्रज आफ्नो बुवा आफ्नो घरको मूल्य मान्छे नहुँदा एउटा परिवारलाई कति पीडा पर्छ, सायद त्यही पीडामा यो परिवार छ, उहाँहरू हुनुहुन्छ। सबैले बुवाको खोजीमा जुटिदिनुहोस्। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह गरिदिनुहोस्। नमस्कार।